अहिले अवस्था यो मान्छेले गर्दाखेरि यस्तो भएको थियो।
यस्तो हिरोनी जस्तो थियो भने
पहिला राम्रो
पहिला राम्रो हुनुहुन्थ्यो।
देखाइदेऊ त तिम्रो मोबाइलमा।
हुनुहुन्थ्यो, अहिले हेर्नु देब्रे हात चल्दैन, खुट्टा चल्दैन, खाना पकाउन कति गाह्रो हुन्छ।
त्यसलाई त्यहाँ राख न राख। ए हुन्न हुन्न हुन्न, त्यस्तो गाह्रो हुँदैन। गाह्रो भयो तपाईँलाई? उयो सुन्नु त म त सकिनँ, आइज न।
के भयो? के भयो?
गाह्रो भयो तपाईँलाई?
दिदी गाह्रो भयो हो?
अँ,
पानी खानुहुन्छ अलिकति?
गाह्रो भयो। गाह्रो भयो।
एकैछिन एकैछिन।
रुन हुँदैन, त्यस्तो गर्नुहुन्न, रुनुहुन्न, रुनु त्यसरी रुने होइन, आफ्नो कुरा त भन्नुपर्छ नि।
बिरामी हुनुभन्दा एक महिना अगाडिको फोटो यही हो, हेर्नुहोस् हजुर हेर्नुहोस्, बिरामी हुनुभन्दा एक महिना अगाडिको फोटो यो।
सरकारले लाइसेन्स मलाई दियोस्, म मारिदिन्छु यो अपराधीहरूलाई। हामीलाई जसरी तडपाएका छन् त्यसरी हामी तडपाउँछौँ। सरकारको अङ्गले गर्छ, कानुन बनाउँछ भनेर हामी चुप लागेर बसेकै भरमा हरेक दिदीबहिनी घरमा पीडित हुनुपर्ने। तपाईँहरू अब कालीको रूप लिएर सडकमा उत्रिनुहोस्। हामीलाई सरकारले गरेन भने हामी आफै खोरा लिएर निक्लिन्छौँ साथीहरू, यो हेक्का होस्। आज दिया छेत्री आफै भन्दै हुनुहुन्छ मेरो श्रीमानले मलाई मारेर कुकुरलाई दिनुहुन्छ अरे। गृहमन्त्रीज्यू, तपाईँले हाम्रो सुरक्षा कहिले दिनुहुन्छ, कहाँ दिनुहुन्छ र कसरी दिनुहुन्छ, यसको सुनिश्चितता गर्नुहोस् तपाईँले। ईश्वरी बहिनीलाई यस्तै शोभा पाठकले मार्नु हो। अस्ति मात्र ईश्वरी बहिनीलाई कुमार थापाले आफ्नै घरमा चक्कु प्रहार गरेर मारिदियो। हिजो मात्र माइतीघरमा भक्तपुरमा एउटा अपराधीले आफ्नै श्रीमतीलाई रडले हानेर मारेको छ। आज यही दिदीले भन्दै हुनुहुन्छ मलाई मारेर कुकुरलाई मासु दिन्छ अरे। त्यो मान्छेलाई तपाईँहरू के भन्नुहुन्छ? म चाहिँ यो पिपासु, यो अर्काको जवानीसँग खेल्ने अपराधी भनेर चिन्छु।
मान्छेले मलाई यस्तो गर्यो कि यति बिचरी बनायो कि यो मान्छेले मलाई केटीहरू अगाडि बोल्ने, मलाई त मार्छु काट्छु भन्ने दिनकै धम्की दिने, मेरो पैसा सुन सबै लिएर भागेको छ मान्छे, दिदी केटीहरू पनि परिवार रगत देखा भन्ने। अब भन्नु मैले के भन्ने?
रुनु हुँदैन, त्यस्तो गर्नुहुन्न, रुनुहुन्न, रुनु त्यसरी रुने होइन, आफ्नो कुरा त भन्नुपर्छ नि।
म बुढी भएर अहिले म बुढी भएर,
तपाईँ बुढी भयो अरे?
म बुढी भएर
म बुढी भयो अनि त्यसपछि अरू केटीहरूलाई चाहिँ कुरा गर्ने अनि त्यसरी।
मेरो मम्मीहरूलाई रन्डी भन्ने, यसो मुखमा जे आयो त्यही बोल्ने, त्यो जे शब्द बोल्ने मलाई मम्मीहरूलाई कहिले नबोल्ने शब्द बोल्ने, मलाई यसो आरोप लाउने यसले, मैले सरसँग बोल्न दिँदैन भन्ने, यसलाई मैले केही गरेको छैन सर, मलाई न्याय दिनु, न्याय मलाई चाहिने। आज आएर मलाई धोका दियो। अब मैले के भन्ने भन्ने कुरा धेरै छ, के भन्नु कताबाट भन्ने, मैले मार्छु काट्छु तर मारेर कुकुरलाई मासु खुवाउँछु भन्छ, त्यो अहिले झिकाएर मलाई पिट्न आउँछु भने।
नाम भनिदिनु त श्रीमानको।
माधव छेत्री, सुनसरी इटहरीको।
कहाँको हो? सुनसरी इटहरीको माधव छेत्री।
हजुर हजुर। उसले मलाई छैन, मलाई सबै ब्लक हान्छ, सबै ब्लक हान्छ।
अहिले तपाईँसँग कन्ट्याक्टमा छैन है?
तँ को हो त मैले बाटोमा टिपेको भन्छ, तँ मेरो बुढी होइन भन्छ, तेरो नाता छैन, बिहा गर्नु छैन भन्छ। अब मैले गर्नुपर्ने के? अब मैले उसँग मैले के मागेको थिएँ र माया मागेको थियो, अब मलाई उसको पाउने अधिकार चाहिन्छ मलाई, तपाईँहरूले मलाई दिइहाल्नुपर्छ सर, तपाईँहरूले राम्रो सबैले दिइहाल्नुपर्छ मलाई। म अहिले बिरामी छु, यस्तो अवस्था मलाई छोडेर भएको छ मान्छे, उल्टै मेरो पैसा सुन चाँदी लिएर भागेको छ। मैले भन्नुपर्ने के हो?
त्यस्तो गाह्रो हुँदैन। गाह्रो भयो तपाईँलाई? उयो सुन्नु त म त सकिनँ, आइज न।
के भयो? के भयो?
गाह्रो भयो तपाईँलाई?
दिदी गाह्रो भयो हो?
अँ,
पानी खानुहुन्छ अलिकति?
गाह्रो भयो। गाह्रो भयो।
एकैछिन एकैछिन।
रुन हुँदैन, त्यस्तो गर्नुहुन्न, रुनुहुन्न, रुनु त्यसरी रुने होइन, आफ्नो कुरा त भन्नुपर्छ नि।
बुढी भएर,
तपाईँ बुढी भयो अरे?
म बुढी भएर। सबैलाई नमस्ते,
सुनेको छ?
त्यो माइक अलिक प्रब्लम आयो।
सबैलाई नमस्ते।
मैले समात्छु।
यो मान्छेले मलाई यस्तो गर्यो कि यति बिचरी बनायो कि यो मान्छेले मलाई केटीहरू अगाडि बोल्ने, मलाई त मार्छु काट्छु भन्ने दिनकै धम्की दिने, मेरो पैसा सुन सबै लिएर भागेको छ मान्छे, दिदी केटीहरू पनि परिवार रगत देखा भन्ने।
अब भन्नु मैले के भन्ने
रुनु हुँदैन, त्यस्तो गर्नुहुन्न, रुनुहुन्न, रुनु हुँदैन, त्यसरी रुने होइन, आफ्नो कुरा त भन्नुपर्छ नि।
म बुढी भएर अहिले म बुढी भएर
तपाईँ बुढी भयो अरे?
म बुढी भएर
म बुढी भयो अनि त्यसपछि अरू केटीहरूलाई चाहिँ कुरा गर्ने अनि त्यसरी।
मेरो मम्मीहरूले रन्डी भन्ने यसो मुखमा जे आयो त्यही बोल्ने, त्यो जे शब्द बोल्ने मलाई मम्मीहरूलाई कहिले नबोल्ने शब्द बोल्ने, मलाई यसो आरोप लाउने यसले, मैले सरसँग बोल्न दिँदैन भन्ने यसलाई मैले केही गरेको छैन सर, मलाई न्याय दिनु, न्याय मलाई चाहिने। आज आएर मलाई धोका दियो। अब मैले के भन्ने भन्ने कुरा धेरै छ, के भन्नु कताबाट भन्ने, मैले मार्छु काट्छु तर मारेर कुकुरलाई मासु खुवाउँछु भन्छ, त्यो अहिले झिकाएर मलाई पिट्न आउँछु भने।
नाम भनिदिनु त श्रीमानको।
माधव छेत्री सुनसरी इटहरीको।
कहाँको हो? सुनसरी इटहरीको माधव छेत्री।
हजुर हजुर। उसले मलाई छैन, मलाई सबै ब्लक हान्छ, सबै ब्लक हान्छ।
अहिले तपाईँसँग कन्ट्याक्टमा छैन है?
तँ को हो त मैले बाटोमा टिपेको भन्छ, तँ मेरो बुढी होइन भन्छ, तेरो नाता छैन, बिहा गर्नु छैन भन्छ। अब मैले गर्नुपर्ने के? अब मैले उसँग मैले के मागेको थिएँ र माया मागेको थियो, अब मलाई उसको पाउने अधिकार चाहिन्छ मलाई। तपाईँहरूले मलाई दिइहाल्नुपर्छ सर, तपाईँहरूले राम्रोसँग दिइहाल्नुपर्छ मलाई। म अहिले बिरामी छु, यस्तो अवस्था मलाई छोडेर भएको छ मान्छे, उसले मेरो पैसा सुन चाँदी लिएर भागेको छ। मैले भन्नुपर्ने के हो?
ल त्यस्तो गाह्रो हुँदैन। गाह्रो भयो तपाईँलाई? उयो सुन त म त सकिनँ, आइज न।
के भयो? के भयो
गाह्रो भयो तपाईँलाई?
दिदी? गाह्रो भयो हो?
अँ
पानी खानुहुन्छ अलिकति?
गाह्रो भयो।
गाह्रो भयो? एकैछिन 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 एकैछिन,
त्यो ऊ पाउन, माइक पाउन।
म त कान्छु है,
कस्तो के रहेछ यार यो माइक।
ल एकैछिन देखाउनु, हामी समाउँछौँ, तपाईँ बोल्दै रहनुहोस्। अहिले अहिले अलि होसमा नरहनु, उहाँ रोएर नि बेहोस भएको कि, नरहनुहोस्,
रुनु हुँदैन त्यसरी। यो त त्यो सातो खान्छ।
अलिकति आउनुहोस् त।
अहिले म सुदन गृहमन्त्रीलाई भन्न चाहन्छु, मलाई न्याय दिनु।
अलि होला।
म जहाँबाट भने म एकदम पीडित छु, म यस्तो अवस्था छ, म खाना पनि पकाउन पनि सक्दिनँ, न बोल्न सक्छु, मैले के गर्ने? मलाई न्याय दिनु मन्त्रीजी, गृहमन्त्रीजी, मलाई न्याय दिनु। अहिले म हजुर त्यति धेरै आश छ मलाई, एकदम आश छ।
सुदन गुरुङले न्याय दिनु भन्नुहुन्छ। आश छ नि तपाईँलाई?
गोर्खाको छोरा हो, भर्खरै मात्र हुनुभएको छ, हामी कहाँ नै पुग्नु भएको थियो उहाँ माइती घर हिजो।
हजुर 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 हजुर।
मलाई आशा छ दिनुहुन्छ छिटै।
म तपाईँको दिदी हो, आमा हो, जे सम्झनु मलाई मन्त्रीज्यू, मलाई न्याय दिनु। मलाई मेरो बुढाले मार्छु भने काट्छु भने कुकुरलाई मासु खुवाउँछ अरे मेरो। मैले अब भन्नुपर्ने कुरा के बोल्दै
कुकुरलाई मासु खुवाउँछु भने पक्कै पनि सुदन गुरुङलाई उहाँले न्यायको लागि माग गर्नुभएको छ। यो मान्छेले गर्दाखेरि यो दिदी यो हालतमा पुगेको छ।
तपाईँहरूले छिटोभन्दा छिटो यो प्रसारण गरिदिनु होला, म तपाईँहरूलाई अनुरोध पनि गर्छु, किनभने उहाँको डेथ भइसकेपछि रिप लेख्ने र हामीले गरेको म्यासेज कमेन्ट यसले के पनि फरक पार्दैन। रिप लेख्ने, ठुला ठुला फोटो छान्ने अनि त्यस पछाडि कन्टेन्ट बनाउने काम चाहिँ भन्दा पनि पहिला न्यायको आवाज उठाइदिनु होला। तपाईँले उठाइरहनु भएको छ, यो चाहिँ म तपाईँहरूलाई पनि अनुरोध गर्छु है।
उहाँलाई न्याय दिनुहुन्न भने सायद उहाँको चाहिँ त्यही अन्तिम नै पुग्छ होला कि।
म माइती
यदि यो मान्छे पक्राउ गरेन भने चाहिँ यो मान्छे फरार भएको छ, यो मान्छे फरार भएर कहाँ,
मारेर कुकुरलाई दिन्छु भने हामी के कुकुरलाई खानलाई जन्मिया हो भने महिला। यो वर्ल्डले त मलाई यति घचघचाएको छ नि, यति गाह्रो भएको छ नि, मलाई यदि लाइसेन्स दिन्थ्यो भने यसलाई समातेर मै लिएर आएर मै गर्थेँ क्या कारबाही चाहिँ।
यो मान्छे इन्डिया भागेछ अरे भने होइन,
हजुर चेन्नई भन्ने ठाउँमा भएको छ, इन्डिया चेन्नई, चेन्नई।
चण्डै भन्ने ठाउँमा, इन्डियाको चण्डैमा भागेछ अरे।
हजुर हजुर भयो।
ए ल
उहाँको बहिनी आउनु भएको छ, हेर्नुहोस् है, बहिनी सहारा लिएर मेरो दिदीलाई बचाउनु पर्छ भनेर आउनु भएको छ। बोल्नुहुन्छ थोरै बोल्नु, केही हुन्न, मेरो दिदीलाई न्याय दिनु भन्नु न।
ल थोरै बोल्नु न त, थोरै। थोरै बोल्नुहोस् बहिनी, ल।
कसलाई कुरा बोल्नु
कस्तो तातेर
जानु जानु, अलि अगाडि जानुहोस् त दिदी, तपाईँ एकछिन एकछिन यता।
भन्नु न, त्यो लिएर भन्नु, यही हो न्याय भनेर भन्नु।
हजुर नमस्ते, मेरो नाम कृष्णमाया दराई हो। हजुर दिदीको लागि
रुनु हुँदैन, रोएर होइन, रुनु हुँदैन,
दिदीको अवस्था पुराको यही मान्छेले हो। दिदीले जसरी पनि न्याय पाउनु पर्यो सरकार।
रुनु हुँदैन कान्छु तिमी।
दिदीको पहिला शरीर राम्रो थियो, अहिले अवस्था यो मान्छेले गर्दाखेरि यस्तो भएको थियो।
यस्तो हिरोनी जस्तो थियो भने
पहिला राम्रो
पहिला राम्रो हुनुहुन्थ्यो।
देखाइदेऊ त तिम्रो मोबाइलबाट।
हुनुहुन्थ्यो, अहिले हेर्नु देब्रे हात चल्दैन, खुट्टा चल्दैन, खाना पकाउन कति गाह्रो हुन्छ।
मलाई त्यहाँ राख्नु न कान्छु। ए हुन्न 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 रुनु हुँदैन, यस्तो गर्नु हुँदैन।
हुनु। ल केही भन्नु, केही स्ट्रङ अलिकति आफूलाई बलियो बनाएर त्यो सबै कुराहरू दिदीको बारेमा सबै भन्नु। अनि ल
उहाँलाई चाहिँ राखिदिउँ न दिदीलाई।
दिदी हजुर चाहिँ उता बस्दै गर्नु, तपाईँलाई गाह्रो भयो एकछिन बोल्नु, बोलो बहिनी, थोरै बोल ल। के भन्ने अहिलेको गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई, ल ल बोल, केही बोल न।
हात पनि
ल कसरी यो अवस्थामा पुग्यो भनेर थोरै भन्नु ल। ल अब नरोइकन भन्नु
नरोइकन बोल त, स्ट्रङ हुनुपर्छ हामी त।
अलिकति, ल अलिकति, ल ल ल के भन्नु, नरोइकन ल, अहिले नरोइकन ल, अलिकति अलिकति स्ट्रङ भएर भन्नु पऱ्यो।
तिमी त झन् यङ हो नि।
ल ल भन्नु।
रुन त भक्कानो फुटेर रुन मन छ, तर के गर्नु, तर जसरी पनि दिदीलाई चाहिँ न्याय पाउनु पर्यो। यो मान्छेले गर्दाखेरि यस्तो अवस्था पुर्याएको छ। दिदीलाई खाना पकाउन तलमाथि गर्न कति गाह्रो हुन्छ। दिदीलाई पहिला यस्तो खाना मिठो पकाउनु हुन्थ्यो पहिला, अहिले यस्तो गर्नु माया धेरै गर्नुहुन्थ्यो। दिदीले नि अहिले माया गर्नुहुन्छ, सकेसम्म छिटो मेरो श्रीमान आओस् भनेर दिदीले त्यो सोच्नुहुन्छ। तर दिदीले माया गर्नुभएको देखेन, दिदीले माया गर्नुभएको देखेन, तर दिदीको शरीर र दिदीको धन सम्पत्तिलाई मात्रै माया गरेको रहेछ यो मान्छेले। यो मान्छेले इन्डिया चल्नै छ, मेरो बुढी होइन भन्छ, बाटोमा भेट भएको बाटोमा छोड्दै मैले भन्छ, त मेरो को हो भन्छ। दिदीलाई अहिले आएर त बुढी भइस्, त मेरो बुढी होइन भन्छ। अहिले राम्रो राम्रो तरुणहरू खोज्दै हिँड्ने हो त। पहिला शरीर पहिला राम्रो धेरै माया गर्ने मान्छे नाटक गरेर अहिले यो मान्छेले मेरो बुढी होइन भन्यो हो त। त्यत्रो बिहे भएर लपरे बिहे भएको हो यो मान्छेसँग। लपरे बिहे भएपछि त अनि यो शरीर यस्तो गर्ने हो त, शरीरसँग यस्तो खेलेर धन सम्पत्ति माया गर्ने हो त। तर हामीले त मन पराएपछि हामीले शरीर त हामीले एकजना हामीले जिन्दगी एकजनासँग काट्छौँ भनेर हामी हिँडेको हो नि त हामी त। तर हामीले शरीर हामीले त्यसो बेचेर त हिँडेको त होइन नि। जसरी भयो नि दिदीले यो मान्छे न्याय पाउनुपर्छ।
पहिला चाहिँ उहाँ यस्तो हुनुहुँदो रहेछ कि, यस्तो राम्रो हुनुहुँदो रहेछ।
पहिला बिहे गर्नुभन्दा अगाडि दिदीको फोटो धेरै राम्रो थियो।
हो यो फोटो हो यो होइन, अलि मजाले देखाइदिनु त भयो, त्यही देखाउनु।
हजुर हस्। यो फोटो
रुनुहुन्न, रुने होइन, अब ल्याइदिनुहुन्छ। अहिले दिने होइन, सुदन गुरुङलाई हामी भन्छौँ, उहाँले गर्नुहुन्छ है।
त्यही देखाउनु नै हुन्छ।
उहाँको मेरो मनमा कामै छ।
छैन बच्चा, अघि मैले भनेको थिएँ त, बच्चाहरू कोही पनि छैन।
हजुर उहाँको बच्चा छैन।
अघिकै देखाउनु,
यो फोटो देखाउँदा हुन्छ?
देखाउनु
हजुर हेर्नु सबै टुटेको मात्रै रहेछ।
उता देखा, उता
उता देखाउनु न,
हजुर हस्। दिदीको फोटो बनाउनु छ। दिदी फोटो छैन?
अघि देखाएको यही हो पहिलाको देखाउनु।
हजुर दिदी बिरामी हुनुभन्दा एक महिना अगाडिको फोटो यही हो, हेर्नुहोस्। हजुर हेर्नुहोस्, बिरामी हुनुभन्दा एक महिना अगाडिको फोटो यो।
यता पनि देखाउनु है।
हजुर हस्। हजुर देखिनु भएन? हजुर
नेटले गर्दा भएको एकछिन
हजुर उहाँको फोटो हो, एक महिना अगाडि बिरामी हुनुभन्दा अगाडिको फोटो हो यो। दिदीलाई प्रेसर हानेको माघको 20 गते, ठ्याक्कै माघको 20 गते एक वर्ष पुगेर यता भयो।
ल बोल, के बोल्नु छ भने।
हजुर हस्। हजुर बोल।
सेयर गर्नु है तपाईँले। बोल्दैनौ?